Ladies and gentlemen, namaskar. This is Ganesh Bhattarai. Today I am going to talk you how to start Pi, how to download Pi, how to start Pi. In this short video तपाईहरुलाई बताउन जाँदैछु कि कसरी पाईलाई डाउनलोड गर्ने र कसरी माइनिङ गरेर पैसा निकाल्ने। सुरुदेखि डाउनलोडदेखि, डाउनलोडको प्रोसेसदेखि पाइको प्रोसेससम्म तपाईलाई पुरा भिडियो यहाँ मैले देखाउन जाँदैछु। ध्यान हेर्नुहोला, यो तपाईको लागि एकदमै उपयुक्त भिडियो हुन सक्छ। And I will give you some important tips which you can improve your Pi mining. हरूले कसरी पाईलाई माइनिङ गर्न सक्नुहुन्छ त भन्ने बारेमा भिडियोको लास्ट टपिकमा म तपाईहरूलाई केही टिप्सहरू दिनेछु। Let's start video without wastage your time. यहाँ मेरो मोबाइलको स्क्रिन ओपन भइसकेको छ। अब तपाईहरूलाई म देखाउँ कसरी मोबाइलबाट प्ले स्टोरबाट डाउनलोड गरिसकेर पाईलाई डाउनलोड गरिसकेपछि कसरी चालु गर्ने भन्ने बारेमा पुरा भिडियो तपाईहरूलाई देखाउँछु। यो एकदमै अनि केही तपाईहरूले सिक्न पनि सक्नुहुन्छ यसबाट। यति भइसकेपछि प्ले स्टोरमा गएर पाई नेटवर्क भनेर डाउनलोड गरिसकेपछि welcome to पाई भनेको छ। यहाँ तपाईहरूले पनि यसै गरी जान सक्नुहुन्छ। यहाँ दुईटा अप्सन दिएको हुन्छ, continue with Facebook, continue with number. कन्टिन्यूबाट फेसबुकबाट जानुभयो भने धेरै राम्रो हुन्छ, त्यसको बारेमा मैले भिडियो बनाइसकेको छु भने आज म तपाईहरूलाई कन्टिन्यू विथ नम्बरबाट देखाउन जाँदैछु। कन्टिन्यू विथ नम्बर गरिसकेपछि पछि भेरिफिकेसन गर्नुपर्ने हुन्छ। फेसबुकबाट गइसकेपछि, यसबाट गइसकेपछि चाहिँ तपाईँले भेरिफिकेसन गर्नु पर्दैन नम्बर। तपाईँ यदि नेपालमा हुनुहुन्छ भने नेपालको कोड हाल्नुहोस् त्यहाँ, जस्तो कि मैले यहाँ स्क्रिनमा तपाईँहरूलाई देखाइरहेको छु। त्यसपछि तपाईँहरूको पछाडिको मोबाइल नम्बर हाल्नुहोस्, 98471, त्यसपछि के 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 हुन्छ त्यो सब हाल्नुहोस्। यहाँ मैले स्क्रिनमा हालेको छु तर देखिएको छैन। त्यसपछि सोध्छ तपाईँलाई मेल भेरिफिकेसन गर्नुपर्ने हुन्छ, जिमेल, जसलाई जिमेल भनिन्छ। अब जिमेल कहाँ हुन्छ त भन्दा तपाईँहरूको भएको मेलमा गएर त्यहाँ तपाईँको जिमेल देखिन्छ। त्यो जिमेललाई कपी गरेर त्यो जहाँ सोधेको थियो त्यही ठाउँमा गएर पेस्ट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि त्यहाँ तपाईँले तपाईँहरूसँग भएको जिमेल त्यहाँ एड गर्नुहोस्। त्यसपछि त्यसलाई सबमिट गर्नु। अर्को प्रोसेस आउँछ पासवर्ड। एकदमै स्ट्रङ खालको पासवर्ड यहाँ तपाईँहरूले क्रिएट गर्नुपर्ने हुन्छ। पासवर्डको सबैभन्दा सुरुको अङ्क ठुलो, त्यसपछि सानो अङ्क, त्यसपछि नम्बर हालेर स्ट्रङ खालको पासवर्ड तपाईँहरूले बनाउनु पर्ने हुन्छ, जसरी तपाईँहरू फेसबुक बनाउँदाखेरि बनाउनु भएको थियो। यसमा पनि सेम प्रोसेस। यति गरिसकेपछि तपाईँले यसलाई सबमिट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अर्को स्टेपमा गइन्छ। अर्को स्टेपमा गइसकेपछि त्यहाँ तपाईँहरूको पासपोर्ट या नागरिकतामा भएको रियल नाम राख्नुपर्ने हुन्छ। फर्स्ट नाम जहाँ माथि देखाइएको छ त्यहाँ चाहिँ तपाईँहरूले फर्स्ट नाम राख्न चाहिँ नबिर्सनु होला। अनि यो पछि चाहिँ केवाइसी अप्रुभ हुँदा चाहिँ प्रब्लम हुने गर्छ, त्यसैले रियल नाम राख्नु होला। यहाँ धेरै साथीहरू कमेन्ट्स गर्नुहुन्छ, मलाई म्यासेज गर्नुहुन्छ, मेरो नाम बिग्रिएको छ पहिलादेखि, अब कसरी सच्याउने भन्ने बारेमा। त्यसको बारेमा मलाई थाहा भएको कुरा उहाँहरूलाई म सेयर गरिदिएको छु र तपाईँहरू अरू भिडियोमा देख्न सक्नुहुन्छ नाम चेन्ज गर्नलाई धेरै गाह्रो हुने गर्छ, त्यसैले राम्रो नाम लेख्नु होला। अनि चुज यो युजर नेम भनेको छ, त्यहाँ चाहिँ तपाईँलाई इजी लाग्ने नाम लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ एक्सपेक्ट गर्छ। त्यसपछि अर्को आउँछ नेक्स्ट, हु इन्भाइट you. यो चाहिँ धेरै इम्पोर्टेन्ट हुने गर्छ। यो हु इन्भाइट युमा यहाँ म एउटा कोड दिन गइरहेको छु, जस कोडको नाम छ स्मल लेटरमा GANISHA गरेर सबमिट गर्नुहोला। यही यो गरिसकेपछि यहाँ यो कोडमा पाएको कोड चाहिँ मेरो हो, मैले जे जे अपडेट पाउँछु त्यो तपाईहरूलाई सेयर गर्नलाई मलाई। त्यसपछि सबमिट गरिसकेपछि नेक्स्ट गर्नुहोला, नेक्स्ट गर्नुहोला। त्यहाँ 7-8वटा स्टेपहरू आउँछन् जस्तो कि भिडियोमा देखाइएको छ। फेरि नेक्स्ट गर्ने, फेरि नेक्स्ट गर्ने, जसरी भिडियोमा क्लिक भएको छ तपाईँहरू पनि त्यस्तै गर्नु। यहाँ माथि गइसकेपछि तपाईँहरूले मसँग जोइन भएको भए तपाईँको पहिले नै एक पाई माइनिङ सुरु हुने गर्छ। त्यसपछि तपाईँहरूको आइडी क्रिएट भएर डन भएको छ। आशा गरेको छु तपाईहरूलाई यो भिडियोले धेरै काम दिएको होला र दिन पनि सक्छ। आजको यो भिडियोलाई अन्त्य गर्दै भोलि पनि नयाँ भिडियो पाइको बारेमा लिएर आउने बाचा गर्दै अहिलेलाई भने यो भिडियो हेरिदिनु भयो, जतिजनाले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरूसँग केही जिज्ञासाहरू छन् पाइको बारेमा भने कमेन्ट्स गर्न सक्नुहुन्छ। त्यही कमेन्ट्सको आधारमा मैले अरू भिडियो बनाउँदै जानेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।